सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
यो चाहिँ मेरो बिहान कुखुराहरूलाई दाना दिएको अवस्था हेर्नु है। यो मेरो पोथीहरूले चाहिँ 4 महिना 4.5 महिनादेखि अन्डा पार्न थाल्यो, अलिअलि अलिअलि पार्दैछ हेर्नु होला। पुरा भ्याक्सिन लाएर स्वस्थ बनाएको लोकल कुखुराको चल्ला चाहिएमा तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईहरुलाई लोकल कुखुराको चल्ला उपलब्ध गराउँछु, हेर्नु होला। लोकल कुखुरालाई चाहिँ यो चाहिँ मेरो प्यारेन्ट्स भएको कारणले यिनीहरूलाई दाना, सन्तुलित दाना, क्यालोरी मिलाएर नै खुवाउनु पर्ने भएको कारणले म फिटको दाना खुवाउँछु, फिटको पनि मास दाना खुवाउँछु। यदि तपाईहरुले चाहिँ लोकल कुखुरा पाल्नुहुन्छ भने, मासुको लागि पाल्नुहुन्छ भने खासै त्यस्तो धेरै राम्रो दानै खुवाउनुपर्छ भन्ने छैन। तपाईहरुले सुरुमा 1 महिनादेखि 1.5 महिनासम्म चाहिँ ब्रोइलरको दाना अथवा लेयर्सको दाना खुवाएर त्यसपछि चाहिँ तपाईहरुले मकै अनि गहुँको चोकर, धानको ढुटो अनि तोरीको पिना लगायत कुराहरू मिसाएर आफैले दाना बनाएर खुवाउँदा पनि हुन्छ, गाह्रो पर्दैन है, सस्तोमा बनाउन सकिन्छ। त्यो भएको कारणले तपाईहरुले मासुको लागि कुखुरा पाल्नुहुन्छ भने, यस्तो लोकल कुखुरा पाल्नुहुन्छ भने तपाईहरुले यी घरायसी सामानहरू, घरायसी वस्तुहरूबाट पनि दाना बनाएर खुवाउन सक्नुहुन्छ। यो चाहिँ मेरो प्यारेन्ट्स भएको कारणले प्यारेन्ट्स कुखुरालाई स्वस्थ दाना चाहिन्छ अनि अन्डा पार्नको लागि राम्रो दाना चाहिन्छ, क्यालोरी मिलेको दाना चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ फिटके दाना खुवाउँछु। यदि तपाईँहरू पनि लोकल कुखुरा पाल्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म आइडियाहरू बताइदिन्छु होइन। अब कस्तो छ भने ब्रोइलर कुखुराबाट नाफा कमाइन्छ भन्ने ग्यारेन्टी हुँदैन, तर यस्ता कुखुराहरू, लोकल कुखुराहरू पाल्दाखेरि 100% नाफा हुन्छ, धेरै थोरै मात्र हो, घाटा हुँदै हुँदैन है। र राम्ररी गर्नु पर्यो, मजाले गर्नु पर्यो। तपाईहरुले हरेक महिना सय सय मात्र कुखुरा हाल्नुभयो भने पनि तपाईले हरेक महिनाको 20,000 कम्तीमा नाफा कमाउन सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ कुखुरा पाल्ने 100वटा त हो नि भनेर लापरवाही गर्ने अनि सन्तुलित दाना अथवा राम्रो पानी नदिने होइन, मजाले मिलाएर समय समयमा दाना पानी नदिने, त्यो गर्नुभयो भने तपाईहरुको नाफा होइन घाटा हुन्छ। तपाईहरुले गर्नुभएको व्यवसायमा नाफा होइन घाटा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि 100 कुखुरा होस् अथवा 10वटा कुखुरा होस् अथवा 5000 कुखुरा होस्, जतिसुकै कुखुरा पाले पनि धेरै मेहनत गर्नुपर्छ, ख्याल गर्नुपर्छ अनि मजाले ख्याल गरेर राम्रो तरिकाले गर्ने हो भने हामीले राम्रोसँगले पैसा कमाउन सक्छौँ। अझै कुखुरा भनेको त अलिकति रोगले छोइजाने अथवा चाँडो रोग लाग्ने के भन्छ पङ्क्षी भएको कारणले गर्दाखेरि कुखुरामा त एकदमै धेरै ख्याल गर्नुपर्छ। मजाले ख्याल गरेर राम्रोसँगले मेहनत गरेर कुखुरा पाल्ने हो भने 100 कुखुराबाट कम्तीमा पनि 20,000 रुपियाँ नाफा कमाउन सकिन्छ 4 महिनामा है। फेरि यो 4 महिनामा। त्यही भएको कारणले गर्दाखेरि तपाईहरुले कुखुरा पाल्नुहुन्छ भने, लोकल कुखुरा पाल्नुहुन्छ भने एक एक थोरैबाट सुरु गर्नुभयो भने सय सय सयवटा कुखुरा पाल्नुहोस्, सय सयबाट स्टार्ट गर्नुहोस्। त्यसबाट अनि बिस्तारै बिस्तारै राम्रो हुँदै गएपछि बढाउँदै लानुहोस् अनि राम्ररी पैसा कमाउनुहोस्। कृषि पेसा भनेको भन्न साथै पैसा कमाइने पेसा होइन, मेहनत गर्नुपर्छ, अनुभवहरू बटुल्नुपर्छ अनि बिस्तारै बिस्तारै गर्दै पैसा कमाउने पेसा हो। कृषि पेसामा लाग्नु साथै म पैसा कमाइजान्छु भनेर नसोच्दा हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै थोरैबाट थालेर राम्ररी पैसा कमाउनु पर्छ। हिजो आज त यो लोकल कुखुराको माग राम्रो छ है। हिजो आज चाहिँ लोकल कुखुराको माग राम्रो छ। किन राम्रो छ भनेपछि ब्रोइलर अब बिस्तारै बिस्तारै ब्रोइलर खानुको लागि मान्छेले हिचकिचाउन थालिसके। ब्रोइलरमा धेरै एन्टिबायोटिक प्रयोग भएको हुन्छ। अब 100%को एन्टिबायोटिक भोलि कुखुरा लगिन्छ भने, बजार लगिन्छ भने आजसम्म खुवाइएको हुन्छ। त्यो भएको कारणले त्यस्तो एन्टिबायोटिक प्रयोग गरिएको कुखुराहरू खाँदाखेरि हामीलाई स्वास्थ्यमा धेरै खराब पर्ने भएको कारणले यो खानुभन्दा नखानु, खानुभन्दा नखानु भन्ने कुराहरू हामी आम मानिसमा जनचेतना जागिसकेको कारणले गर्दाखेरि ब्रोइलर कुखुरामा हिजो आज मानिसहरूले ध्यान दिएका छैनन्, ध्यान दिन छाडे अथवा ब्रोइलर कुखुरा खाँदैनन् मान्छेहरूले त्यति साह्रो हिजो आज बुझ्ने मान्छेहरूले है। अब हामीले त्यही भएको कारणले गर्दाखेरि अब यस्ता राता कुखुराहरूको, लोकल कुखुराहरूको डिमान्ड बढ्दो छ। रिसोर्टदेखि लिएर विभिन्न होटलदेखि लिएर होइन, अब घर घरमा पनि हिजो आज लोकल कुखुराको भाउ बढ्दो छ र बजार पनि एकदम राम्रो छ। त्यही भएको कारणले गर्दाखेरि हिजो आज यो कुखुराको जे होस् बजार राम्रो छ। तपाईँहरूले नहिचकिचाइ राम्रोसँगले पाल्नु भए हुन्छ। तर अब मैले पालेको छु भनेर मात्र भएन, पालिसकेपछि बजार बजार खोज्नु पर्यो, बजार बजारमा जानु पर्यो होइन। सुरुमा त अलिक गाह्रो हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै बुझ्दै गएपछि यस्तो भालेहरू तपाईँहरूले बिक्री गर्नलाई कुनै गाह्रो पर्दैन। र अर्को कुरा, तपाईँहरूको यो भालेको त मैले त मासुको कुरा गरेँ है, अब पोथीको कुरा गरौँ। यदि तपाईँहरूले यस्तो पोथी पाल्नुहुन्छ भने, यो पोथी पाल्नुहुन्छ भने यसको अन्डा कम्तीमा पनि अहिले 500 रुपियाँ क्रेट छ। अर्को कुखुराको त लेयर्स कुखुराको 250-300 रुपियाँ क्रेट हुँदाखेरि यसको होलसेल 500 रुपियाँ क्रेट छ। अर्को त्यो लेयर्सको 3 दाना अन्डा खानु र यो कुखुराको 1 दाना अन्डा खानु एउटैमा फाइदा हुन्छ। अब त्यो लेयर्सको पनि धेरै एन्टिबायोटिकहरू, धेरै औषधि उपचारहरू गरिएको हुन्छ विभिन्न होइन। त्यो भएको कारणले गर्दाखेरि त्योभन्दा यो कुखुराको अन्डा धेरै राम्रो हुन्छ। त्यो लेयर्स कुखुराको त्यो रातो अन्डा बच्चाहरूलाई खुवाउँदाखेरि त्यो झन् साह्रो बच्चाहरू स्वस्थ हुनुपर्नेमा झन् रोगी हुने सम्भावना छ। त्यो भएको कारणले हामीले स्वस्थ हुनको लागि यस्ता कुखुराहरूको अन्डा बजारमा बिक्री गरेर पनि हामीले नाफा कमाउन सक्छौँ। यसको अन्डा पनि अहिले बजारमा धेरै राम्रो छ, मजाले बिक्री भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू उपभोक्ता हुनुहुन्छ भने बुझ्नुहोला, लोकल कुखुरा कम्तीमा पनि हप्ताको एकपटक मासु खानुहुन्छ भने हप्ताको 2 हप्तामा एकपटक खानुहोस्, तर यस्ता कुखुराको मासु खानुहोस्। अनि अन्डा खानुहुन्छ भने पनि लोकल कुखुराको अन्डा खोजी खोजी खानुहोस्। यो भनेको धेरै राम्रो हुन्छ, स्वस्थ हुन्छ। स्वस्थ होइन, स्वस्थतिर जानुपर्छ हामी है। यही भएको कारणले गर्दाखेरि स्वस्थ भन्दा पनि स्वस्थतिर जानु गयो भने हाम्रो उमेर पनि बढ्छ, विभिन्न रोगले च्याप्दैन हामीलाई, कमाएको पैसा स्वास्थ्यमा उपचार गर्दा गर्दा खेरो जाँदैन। त्यो हो। त्यो भएका यस्तोमा ख्याल गर्नु सबभन्दा ठुलो कुरा खानपिनमा ध्यान दिनुपर्छ। कि उपभोक्ताहरू तपाईँहरू हुनुहुन्छ भने कुखुरा अब तपाईँहरूले होइन मासु खानुहुन्छ भने तपाईँहरूले यस्तो कुखुराहरूको मासु खानुहोस्, स्वस्थ कुखुराको मासु खानुहोस् ब्रोइलरको कुखुराको भन्दा। म यो भन्न चाहन्छु तपाईँहरूलाई। र किसान साथीहरूलाई पनि कुखुरा पाल्नुहुन्छ भने यो तरिकाले पाल्नुहोस्। लोकल कुखुरा थोरैबाट थाल्नुहोस्, राम्ररी गर्नुहोस्, मेहनत गरेर गर्नुहोस्। तपाईँले 20-25 हजार कमाउनको लागि कुनै पनि देश जानु पर्दैन, तर काम चाहिँ राम्ररी गर्नुपर्छ। कति राम्ररी मेहनत गरेर होइन गर्ने हो भने नहुने केही पनि छैन। हाम्रै देशमा जति पनि गर्न सकिन्छ।
अहिलेसम्म हाम्रो देशमा विदेशबाट हैन चिकन करीहरू क्यान क्यानमा विदेशबाट आयात भइरहेको छ, विदेशबाट कति हो कति आइरहेको छ। तर अब त्यस्तो चिकन करीहरूलाई विस्थापित गरेर बिस्तारै बिस्तारै हाम्रो नेपालमा पनि त्यस्तो फ्याक्ट्रीहरू उद्योग धन्दाहरू खोल्नेछ, खुल्छ। त्यसपछि हाम्रो यस्ता अर्ग्यानिक लोकल कुखुराहरू चिकन करी बनाएर क्यानमा हालेर देश विदेश निर्यात गर्न सकिन्छ। आज नहोला भोलि नहोला एक दिन अवश्य हुन्छ। त्यो भएर यस्तोतिर हामी ध्यान दिँदै जानुपर्छ, राम्रो तरिकाले गर्दै जानुपर्छ। हामी किसानहरूले पनि धेरै मेहनत गरेर आइडिया बुझेर काम गर्नुपर्छ। पैसा कमाउन सकिन्छ, पैसा कमाउनलाई त्यति ठुलो कुरा छैन, तर मेहनत चाहिँ गर्न जरुरी छ भन्छु म सबैलाई। यसरी नै हो लोकल कुखुरा पाल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू त सानोमा सबैभन्दा धेरै तापक्रम पुर्याउनुपर्छ। सानोमा मजाले तापक्रम पुर्याएर गरियो भने, के भन्छ, पालन गरियो भने कुनै रोग लाग्दैन। सानोमा तापक्रम नपुर्याई मनपरी त गरेर मजाले नहुर्काएर लापरवाही तरिकाले औषधि धेरै पेलेर हुर्काइयो भने पछि गएर ठुलो हुँदा पनि राम्रो हुने सम्भावना हुँदैन। त्यो भएको कारणले सानैदेखि राम्ररी स्वस्थ बनाएर पाल्नुपर्छ र चल्ला लिँदा पनि विश्वासिलो मान्छेहरूबाट चल्ला लिनुपर्छ। भ्याक्सिन यसको प्यारेन्ट्सहरूलाई भ्याक्सिन पुरा गरेको छ कि छैन, स्वस्थ प्यारेन्ट्सको बच्चा हो कि होइन, त्यतातिर ख्याल गरेर राम्रोसँगले कुखुरा पाल्नुपर्छ है। चल्लाहरू भरपर्दो मान्छेसँग लिएर अथवा प्यारेन्ट्स हेरेर लिएर गर्नुभयो भने धेरै राम्रो हुन्छ। तपाईँहरू पनि त्यस्तो केही जिज्ञासाहरू, कृषि सम्बन्धीको केही जिज्ञासाहरू छ भने म दिपेन्द्र अश्रुमाली 9860874054मा कल गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।